संविधान सभाभित्र रहेका दलका प्रतिनिधि तथा सभासदहरूले कसरी आफ्ना कार्यकर्ता तथा सर्वसाधारण नेपाली जनतालाई आश्वस्त पार्दैछन् कि उनीहरूको सुझाव संविधान सभामा प्रवेश हुन्छ र यी विषयहरूले संविधानमा जुन समावेश भई सम्पूर्ण नेपालीहरूले अपनत्व ग्रहण गर्ने खालको संविधान कसरी सुनिश्चित हुन्छ भन्ने विषयको छलफल अब हामी देखाउँछौँ। दर्शकहरू, संविधान सभाले जसरी प्रारम्भिक मसौदामाथि नागरिकको सुझाव तथा राय सङ्कलनका लागि एउटा राष्ट्रिय एउटा अभियान नै सञ्चालन गरेको छ, तथापि केही दल तथा संविधान सभाभित्र रहेका केही पक्षहरूले यसको प्रक्रिया तथा यो संविधान सभामा जुन सुझाव दिएको छ यसले संविधान सभामा प्रवेश पाउने वा नपाउने निश्चित नभएसँगै यी सुझावहरूको कुनै औचित्य नरहेको भनेर तर्क गर्दै आन्दोलन पनि गरेका छन्। तथापि जनताले जुन लामो समयपछि प्रतीक्षा गरेका छन्, आफ्नो प्रत्यक्ष सहभागिता तथा आफ्ना जनप्रतिनिधिहरूले संविधान लेख्ने एउटा ऐतिहासिक अवसरको अन्तिम मोडमा आइपुगेका नेपाली जनताहरूले आफ्नो भावी नयाँ संविधानमा आफ्ना अधिकारहरू, आफ्ना हक अधिकारहरू प्रतिबिम्बित होस् र सम्पूर्ण नेपालीको संविधान हो भन्ने अपनत्व ग्रहण गरोस् भनेर यति बेला सम्पूर्ण निर्वाचन क्षेत्र क्षेत्र संविधान सभा सचिवालयका कर्मचारी, संविधान सभा सदस्यहरू आफ्ना नागरिक तथा आफ्ना जनताको सुझावका लागि यति बेला निर्वाचन क्षेत्र क्षेत्रमा विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन्। यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने यस दिल्ली बजारको विजय स्मारक विद्यालयमा रहेका छौँ, जहाँ संविधान सभाका सभासदहरू आफ्ना नागरिकहरूको अन्तरिम जुन एउटा संविधानको प्रारम्भिक मसौदा छ यसमाथि उनीहरूको प्रतिक्रिया के छ, राय के छ, यसमा थप्नुपर्ने विषय के छ भन्ने सुझावहरू लिइरहेका छन्। यही क्रममा केही सर्वसाधारणहरूको हामी प्रतिक्रिया लिन गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
नेपालको संविधानको जुन प्रारम्भिक मसौदा सार्वजनिक भएको छ त्यो अध्ययन गर्नुभयो,
हजुर, त्यसको पुरै त अध्ययन गर्न पाएको छैन, मैले सकेसम्म त्यसका धाराहरू दफाहरू चाहिँ अध्ययन गरेर आएको छु।
के छन् तपाईँको सुझाव, के कुरा थप्नुपर्छ, के कुरा छुटेका छन् जस्तो लाग्छ यहाँलाई?
मेरो सुझाव मैले लिखितमा पनि ल्याएको थिएँ, भित्र दिन पाइरहेको छुइनँ, अब यहाँ भनेर पनि हजुरहरूलाई सुनाउँछु। संसदको दुई तिहाईबाट हटाएको राजतन्त्र र हिन्दू राज्य भोलि फेरि त्यही दुई तिहाईले फर्काउन सक्ने अवस्था हुन्छ। किनभने भोलि राजावादी संसदमा गए अथवा कोही गयो भने त तिनीहरूले फेरि फर्काउने नै भए। त्यस कारणले यो राजतन्त्र र हिन्दू राज्य चाहिँ जनमत सङ्ग्रहबाट निर्णय गर्नुपर्ने व्यवस्था राख्नुपर्छ। जनमत सङ्ग्रह भने जनताले हटाइसकेपछि फेरि जनताले नै ल्याउने हो, जनताले त ल्याउन चाहेन भने त्यो आउँदैन। र स्थानीय कार्यपालिकामा दफा 222 को उपदफा 3 मा भनिएको प्रत्येक वडाबाट निर्वाचित भएका 5 जना सदस्यमध्ये एकजनालाई नगर कार्यपालिकाको सदस्यमा निर्वाचित गरिनेछ भनेको छ। त्यो चाहिँ नि प्रत्यक्ष निर्वाचनबाट वडा अध्यक्षको चयन हुनुपर्छ। त्यो नहुँदाखेरि फेरि एकाङ्की हिसाब उही पहिलाको जस्तो एउटालाई ल्याउने, टपक्क टिपेर राख्ने, त्यो हिसाबले वडा अध्यक्षको चयन पनि गर्नु हुँदैन। र सङ्घीय प्रणालीमा जानु अगाडि जनमत सङ्ग्रहको व्यवस्था गरिनुपर्छ। सङ्घीय प्रणाली जानुभन्दा अगाडि जनमत सङ्ग्रहको व्यवस्था गर्नुपर्छ र नागरिकताको हकमा पुरुष र महिलालाई समान अधिकारको व्यवस्था पनि हुनुपर्छ। र जनताको सुझाव सङ्कलन गरेर यहाँबाट सभासदहरू जानुहुन्छ, भोलि त्यो जनताको सुझाव चाहिँ नि त्यसमा समाहित हुन्छ कि हुँदैन भन्ने चाहिँ नि कसैलाई ग्यारेन्टी छैन, त्यसको पनि ग्यारेन्टी हुनुपर्छ। र अन्त्यमा धर्मनिरपेक्ष होइन धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य चाहिँ नि बनाउनु पर्छ भन्ने मेरो उद्देश्य छ।
दर्शकहरू, एउटा उल्लास र उत्साहका साथ नेपाली जनताले यति बेला संविधानको प्रारम्भिक मसौदामाथि आफ्नो सुझाव दिइरहेका छन्। विभिन्न क्षेत्रमा भएका सार्वजनिक सुनवाई कार्यक्रम होस् या अन्तर्क्रिया कार्यक्रमहरूमा नागरिकहरूले आफ्नो स्वतःस्फूर्त उपस्थित भएर आफ्नै आवाज मार्फत सुझाव दिइरहेका छन्। कतिपय स्थानमा आफैले सुझाव आवाज मार्फत दिन नसक्ने अवस्थामा लिखित रूपमा समेत संविधान सभा सचिवालयमा नागरिकहरूको सुझाव दिने व्यवस्था समेत संविधान सभा सचिवालयले गरेको छ। यससँगै केही नागरिकहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई न्युज 24मा।
हजुर,
हाम्रो मसौदा हेर्नुभयो, प्रारम्भिक मसौदा, त्यसमा तपाईँलाई लागेको कुरा के छ, कस्तो लाग्यो मसौदा हेर्दाखेरि?
हेरेँ अलिअलि। मलाई मसौदा हेर्दाखेरि त यो प्रस्तावनादेखि नै यो भाषा नै शुद्ध अशुद्धि छ। हेर्नुहोस् तपाईँको यसमा तपाईँको गोलमोटोल कस्तो छ भन्नुहोला भने अनि सबै प्रकारका जातीय छुवाछुत भनेको छ। यहाँ चाहिँ नि वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक यसरी हो। यसमा यो प्रस्तावनादेखि नै भाषिकै शब्दहरू नै तपाईँको मिलेको छैन।
यसमा समेटिएका विषयहरू पनि अध्ययन गर्नुभयो होला, त्यसमा छुटेका वा थप्नुपर्ने प्रशंसनीय विषयहरू के पाउनुभयो?
एउटा कुरा पर्ने भन्दा पनि अब खास गरी अब यो बढी उठेको कुरा चाहिँ नि तपाईँको यो धर्मनिरपेक्षको कुराहरू छ। यसमा यो राख्नै नपर्ने कुरा राखे पनि यो एउटा तपाईँको धार्मिक स्वतन्त्रताको कुरा राख्नुपर्ने कुराहरू हो। र अर्को अब तपाईँको 63ले दिएका नागरिक हकमा पनि यसमा तपाईँको नागरिकता सम्बन्धी हकमा यति हक पनि यसमा दिइएको छैन भन्नाले यसमा धेरै त्रुटिहरू छ।
ती सुझावहरू
अब त्यस्तै स्थानीय निकायको अधिकारको कुराहरू गर्दाखेरि पनि तपाईँको यो स्थानीय निकाय गठन हुँदाखेरि तपाईँको स्थानीय निकायलाई अधिकार चाहिँ यसमा धेरै थोरै दिएको छ। अब यो विभिन्न स्थानीय निकायहरूबाट पनि यो सुझावहरू त आउँछ नै होइन। यदि स्थानीय निकायलाई बलियो गर्ने, विकेन्द्रित गर्ने हो भनेदेखि त्यसमा अधिकारहरू चाहिँ नि उनीहरूलाई स्थानीय कर उठाउन पाउने अधिकारहरू प्रादेशिकभन्दा बढी हुनुपर्छ। स्थानीय निकाय
यिनै सुझावहरू सङ्कलनका लागि यति बेला संविधान सभा सचिवालयका कर्मचारी, संविधान सभा सदस्यहरू टोल टोल छर छिमेक निर्वाचन क्षेत्रमा पुग्नु भएको छ। तपाईँले यी विषयहरूमा सुझाव संविधान सभामा पेश गर्नुभयो?
संविधान सभामा गर्नको लागि नै हामी यहाँ अहिले जम्मा भएको छौँ। अब बिस्तारै त्यहाँ भिड भएको हुनाले बिस्तारै दिँदै जाँदैछ।
तपाईँले हाम्रो संविधानको प्रारम्भिक मसौदा हेर्नुभयो,
हेरेको हो।
त्यसमा थप्नुपर्ने वा एकदम विशेष तपाईँलाई मन परेको लागेको चिज समावेश हुनुपर्ने भएको के पाउनुभयो?
सरसर्ती हेर्दा त्यत्तिको महत्त्वपूर्ण चिज त केही देखिनँ, पुरानोलाई नै मिलाएर लिएर आए जस्तो देखिन्छ है। र चाहिँ नि जुन जनताले जुन खोजेको चाहिँ नयाँ संविधान छ, त्यो संविधानको प्रारम्भिकदेखि नै त्यस्तै राम्रो जनताले चित्त बुझ्ने खालको संविधान त छैन। तर जे होस्, सुझावको विषयमा चाहिँ नि अब यो संविधानलाई चाहिँ नि परिमार्जन गर्दै लाने हो र चाहिँ नि हाललाई चाहिँ देशले चाहेको संविधान हो।
सुझाव चाहिँ के दिनुभयो तपाईँले?
संविधानलाई चाहिँ नि जसरी भए पनि ल्याउनुपर्छ, संविधानको संरक्षण गर्नुपर्छ। पछि आयो भनेदेखि यो परिमार्जन गर्दै जानुपर्छ। संविधान पनि एकैचोटि बन्ने होइन, पछि हुँदै जान्छ भनेर मैले सुझाव त्यही दिएको हो।
हस्, धन्यवाद।
हाललाई चाहिँ नि संविधान ल्याउनु।
दर्शकहरू, संविधान आफैमा अपरिवर्तनीय विषय भन्ने हुँदैन र यसमा सबै कुरा अहिले नै समावेश गर्ने भन्दा पनि यसलाई समयअनुकूल परिमार्जित तथा परिवर्तनीय धेरै धाराहरू हुन्छन् भन्ने खालको एउटा नागरिकको उत्साह पनि छ। तथापि दलहरूले लामो समयसम्म संविधान दिन्छौँ भनेर नेपाली जनताका बीच गरेका बाचा तथा प्रतिबद्धताहरू पुरा हुन नसकेको परिप्रेक्ष्यमा पछिल्लो समय जसरी 16 बुँदेको आडमा टेकेर दलहरूले मस्यौदा सार्वजनिक गरेका छन् र यो एउटा ऐतिहासिक उपलब्धिको रूपमा समेत नागरिकहरूले हेरिरहेका छन्। तर यसपछि जनताका प्रत्यक्ष जनजीविकासँग सरोकार राख्ने विषयहरूलाई समयअनुकूल परिमार्जित तथा परिवर्तन गर्नुपर्छ भन्ने खालको नागरिकहरूको सुझाव समेत रहेको छ। हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 1 को यस दिल्ली बजारको विजय स्मारक विद्यालयमा छौँ र तपाईँलाई भित्र संविधान सभा सदस्य, संविधान सभा सचिवालयका कर्मचारीहरूले नागरिकको सुझाव तथा प्रतिक्रियाहरू कसरी टिपोट गरिरहेका छन् त्यो देखाउँछौँ।
नमस्कार, म लोकनाथ ढकाल कलाकार, यहाँहरूकै कलाकार म बोल्दैछु। हामी होद्दापुर्दा छौँ, हामी अल्पसङ्ख्यामा छौँ, अत्यन्तै थोरै सङ्ख्यामा छौँ। हाम्रो संविधान सभामा हाम्रो तिनीहरूलाई गाँस बासको व्यवस्था पूर्ण होस् र होद्दापुर्दाहरूको संरक्षण होस् र समग्र अपाङ्गहरूको विशेष व्यवस्था होस्। न पछाडि परेकालाई अपाङ्गता भएका व्यक्तिहरूको विशेष किसिमको राहत बनोस्, विशेष किसिमको उनीहरूको लागि व्यवस्था बनोस् भन्न चाहन्छु। यति भन्दै।
हल्ला नगर्नु, तपाईँहरूको पनि हामी सुन्छौँ। म रुममा पहिला बोल्दैछु, उहाँहरू सामान्य भएको कुरामा
दर्शकहरू, पछिल्लो समय जुन संविधान सभाले सार्वजनिक गरेको प्रारम्भिक मसौदामाथि नागरिकहरूको सुझाव र प्रतिक्रियाको लिनको लागि सरकारले आज र भोलि सार्वजनिक बिदा समेत घोषणा गरेको छ। यस सन्दर्भमा विभिन्न निर्वाचन क्षेत्रहरूमा संविधान सभाका सभासद तथा कर्मचारीहरूले जनताको राय सुझाव सङ्कलनका लागि विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छ। यही सन्दर्भमा छौँ र हामी केही सर्वसाधारणसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सार्वजनिक भएको प्रारम्भिक मसौदा हेर्नुभयो,
मैले पुरै त पढ्न पाइनँ, खास भोलि चाहिँ म एउटा यस्तै अन्तर्क्रियामा सहभागी हुने तयारीका साथ आधा जति पढेको थिएँ, तर आजै भएको हुनाले मैले आधा उधी हेरेको छु मोटामोटी रूपमा।
कस्तो लाग्यो तपाईँलाई एउटा लामो समयपछि संविधान सभा मार्फत एउटा सार्वजनिक भएको प्रारम्भिक मसौदा हेर्दा एउटा युवा हुनुहुन्छ, आफ्ना अधिकारहरू, आफ्ना विगतका आन्दोलनहरू त्यो परिपूर्ति गर्ने खालको, नेपाली जनताको स्वामित्व ग्रहण गर्ने खालको संविधानको मसौदा सार्वजनिक भए जस्तो लाग्यो तपाईँलाई?
तपाईँले ठिकै क्वेसन गर्नुभयो। अहिलेको प्रक्रियाको हिसाबले पहिलो संविधान सभाले एउटा पनि संविधानको मस्यौदासम्म ल्याउन नसक्दा दोस्रो संविधानले ल्याउनु यो आफैमा राम्रो कुरा त छ, तर यसमा समेटेका विषयवस्तुहरू एउटा युवाको, एउटा विद्यार्थीको अर्थात् एउटा आम नागरिकको हिसाबले चाहिँ समेटेको छ त भन्दाखेरि त्यस्तो हामी पाउन सक्दैनौँ। सँगै राजनीतिक आन्दोलनमा जुन खालका चाहिँ उपलब्धिहरू जुन जुन तहबाट जुन जुन प्रक्रियाबाट नेपालमा संविधान सभाको निर्वाचन प्रक्रिया भएर आज हामी त्यो संविधान सभा मार्फत चाहिँ संविधान जारी गर्ने प्रक्रियामा गइरहेका छौँ, ती पक्षहरूलाई समेटिएको देखिँदैन। यसले गर्दाखेरि चाहिँ यो जुन संविधानको प्रारम्भिक मस्यौदा आएको छ, यो मस्यौदामा चाहिँ आम नेपाली जनताका समस्याहरू, आम नेपाली जनताका हक अधिकारका सुरक्षाका कुराहरू चाहिँ समेटेको पाइँदैन।
सँगसँगै पछिल्लो समय जनताको राय सुझावका लागि अभियानहरू चालिएका छन्। यहाँबाट आएका सुझावहरू संविधानमा प्रतिबिम्बित हुने कतिको सम्भावना देख्नु भएको छ तपाईँले?
यो चाहिँ म अत्यन्तै कम, म त 1% पनि देख्दिनँ, किनकि पहिलो कुरो संविधान सभा 4 वर्षको आयु छ अहिलेको संविधान सभाको पनि, र चाहिँ मस्यौदामा सुझाव लिने समय चाहिँ 2 दिनको तोकिएको छ। जबकि तपाईँ नेपालमा काठमाडौँमा बस्ने जनता मात्रै नेपाली होइनन्। तपाईँ दार्जिलिङमा अहिलेसम्म संविधान सभाको मस्यौदा पुगेको छैन। एउटा सभासदले बोकेर गएर मेरो हातमा छ भनेर देखाएर जनताले पढ्न पाउने अवसर पाइराखेको छैन। अनि चाहिँ यसमा चाहिँ एउटा त त्यो, अर्को चाहिँ जे चाहिँ तपाईँले समेटिन्छन् भनेर क्वेसन गर्दै हुनुहुन्छ, यो समेटिने सम्भावना मैले देख्दैन, किनकि यो त जनतालाई, आम नागरिकलाई हामीले यो प्रक्रिया पनि गरेको हो नि भनेर एउटा चाहिँ विधि पुर्याउने कुरा मात्रै हो, यसमा समेटिँदैनन्। र त्यो थुप्रै कुराहरू मलाई तपाईँको मिडिया मार्फत मैले दुईवटा कुरा राख्न चाहन्छु कि संविधानको चाहिँ मैले यहाँ लेखेको पनि छु। धारा 36 मा के लेखेको छ भने राज्यले माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क दिने कानुनी व्यवस्था भएपछि कानुनी व्यवस्था गरिएको छ भनिएको छ। र सँगै त्यसैको मुनितिर के लेखेको छ त भन्दाखेरि कुन नेपाली नागरिक व्यक्ति वा समुदायलाई शिक्षण संस्था खोल्न दिने भनिएको छ। र यस्तो अपूर्ण चाहिँ शब्दहरू हालेर चाहिँ त्यहाँ चाहिँ फेरि पनि माध्यमिक तहसम्म शिक्षा राज्यले लिने भनेको छ। सँगै त्यही माध्यमिक तहको शिक्षा चाहिँ शिक्षण संस्थाहरू खोल्न प्राइभेट सेक्टरलाई दिन चाहिँ संविधानको मौलिक हकमा लेखिएको छ। यसरी यस्तो देखिन्छ। अर्को युवाको तर्फबाट मैले राख्नु पर्दाखेरि तपाईँले हेर्नुभयो होला, तपाईँले भने के नेपालको राष्ट्रपति हुनलाई 45 वर्ष उमेर तोकिएको छ होइन? के यो मुलुक सधैँभरि बुढाहरूले चलाउने हो होइन? अहिलेसम्म चलाए त 85 वर्षका मान्छेहरूले पनि प्रधानमन्त्री चलाए, एउटा 30 वर्षको एउटा 35 वर्षको नागरिकले यो देशको राष्ट्रपति चलाउन सक्दैन। के नेपालमा अझै पनि नेपालका राजनीतिक दलहरू र सभासदहरूलाई के कुरामा विश्वास छैन भने नेपालका युवाहरूले यो राष्ट्र चलाउन सक्छन्, यिनीहरूमा क्षमता छ, यिनीहरूलाई अवसर दिनुपर्छ भन्ने कुरा संविधानमा छुट्याइएको छ होइन? यस्तो कुरा चाहिँ संविधान सभामा भएका माननीयहरूले सोच्नुपर्छ, राजनीतिक दलहरूले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि युवाहरूले पनि यो काम गर्न सक्छन्, नेतृत्व गर्न सक्छन्।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, पछिल्लो समय जसरी संविधानका मस्यौदाहरूले समेटेका विषय, यसले समेटेका प्रावधानहरू तथा निश्चित हक अधिकारहरूका विषयमा जनताले व्यापक सुझाव तथा राय सुझावहरू दिइरहेका छन्। पछिल्लो समय संविधान सभाले यो प्रारम्भिक मस्यौदा आफैमा पूर्णता होइन, यसमा धेरै संशोधन गर्ने ठाउँहरू रहेका छन् भनेर संविधान सभाले नागरिकका बीच प्रारम्भिक मस्यौदा लिएर गएको छ। तथापि दलहरूले जुन एउटा सहमति गरेका छन्, प्रमुख राजनीतिक दलहरूले गरेको 16 बुँदे सहमतिको जगमा उभिएर ल्याइएको संविधानको मस्यौदामा जनताले दिएका कतिपय राम्रा सुझावहरूले पनि स्थान नपाउने हुन् कि भन्ने नागरिकको एउटा चिन्ता समेत थपिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुरा सैन्यका साथ म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।